अहिलेसम्मको पास्ट हेर्ने हो भने पाकिस्तानले एकपल्ट मात्रै टी20मा इन्डियालाई हराएको छ, तर हराउँदाखेरि एकदमै लज्जास्पद हार हराएको छ। 152को target without losing a wicket Babar Azam र रिजवानले जिन्दगीभरिको सबै हुन्छ नि खुन्नस जति त्यही म्याचमा निकालेको थिए। So what do think Rabin, अब अहिलेको गेम हुँदैछ न्युयोर्कमा
Yeah.
एक्ज्याक्टली। अनि यो कस्तो छ भन्दाखेरि जुन राइभलरी छ, अब क्रिकेटको हेरिटेज हेर्ने हो भने, फिलोसफिकल राइभलरी हेर्ने हो भने चाहिँ त्यो चाहिँ अस्ट्रेलिया र इङ्ल्यान्ड भयो, होइन? तर इकोनोमिक र पोलिटिकल ब्याकग्राउन्डबाट हेर्ने हो भने चाहिँ India versus Pakistan is money maker for ICC.
र क्राउड पनि हेर्ने हो
एक्ज्याक्टली, आइसिसीले सबभन्दा बढी रेभेन्यू जेनेरेट गर्ने भनेको यही म्याचबाट हो, इन्डिया पाकिस्तान।
अब नेपालले खेल्न थालिसकेपछि जुनसुकै गेममा पनि रेभेन्यू आइरहेको छ।
एक्ज्याक्टली। त्यसपछि अनि यो जुन युएसएमा वर्ल्ड कप होस्ट गर्ने जुन हिम्मत आउँछ आइसिसीलाई, यो पनि यस्तै यस्तै म्याचहरूले गर्दाखेरि हो। So India versus Pakistan is a match that cannot be written off क्या। Entire world will watch, entire cricketing world will watch this match, होइन? अब आजको कन्डिसन हेऱ्यो भने अब पहिला कसले जित्यो, के गर्यो, त्यो कुरा खासै म्याटर चाहिँ गर्दैन।
It's India versus Pakistan.
Exactly, India versus Pakistan.
It's a new day.
It's
It's a new day. It's a new match. It's a new tournament.
Exactly.
उनीहरूको 5 गेमको सिरिज, 15 गेमको सिरिज, 25 गेमको सिरिज बनायो भने it's equally important like World Cup के।
Exactly.
दाइ, what do say? You studied in Pakistan.
I played with a lot of Pakistani friends and players.
Friends, यो bunch of Pakistani friends. कतिवटा टिभी फुटाउनु भयो
Well, when I was in, well, I think like one, the second T20 World Cup was won.
हजुर पाकिस्तानमा हुँदा नि वर्ल्ड कप त हार्यो होला।
Okay, I, that was there.
Pakistan जित्दा चाहिँ तपाईँ हुनुहुन्थ्यो। So you're lucky charm for Pakistan.
Where I was there, and even in the first T20 World Cup where Misbah ul Haq had to reverse sweep that ball up and had to and got and I that's just you're about to win, but then भाइले भन्ने हिरो भन्ने he put it up.
Yeah, लास्टमा almost जितेको game
Till then also paddle sweep and reverse sweep was not there.
that common होइन
But in a final match, in about two balls left,
and gun.
and
अस्तिको गेममा हाम्रो इन्डियन ब्याट्सम्यानले फिनिस गरे जस्तै आयरल्यान्डको बलरलाई, पेस बलरलाई रिभर्समा ठ्याक्कै विकेटको पछाडि छक्का हानेको थियो, तर त्यो भनेको कम्फर्टेबल पार्ट थियो। They have 7 wickets in hand. तर यो केसमा
थिएन नि। It was like he could have just taken two runs easily.
do or die, like he was leading के Misbah उल हकको पाकिस्तानको चोक चोकमा शालिग बनाउँथ्यो होला कि अर्को कुनै आन्दोलनमा फुटाए पनि त्यो बेला बनाउँथ्यो।
But he came back again, and next day, next after 2 years, they had to play with Sri Lanka, and that was a
But he lost the final they won the, yeah. But they could have made history नि त इन्डियालाई हराएर पाकिस्तानले जितेर फर्स्ट वर्ल्ड कप जित्यो भने छुट्टै एउटा मजा हुन्थ्यो, तर केही छैन।
yeah. They would have
यो वर्ल्ड कपमा फेरि उनीहरूलाई त्यही मजा दोहोऱ्याउनलाई एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने हिजो मिनीसँग हारिसक्यो, अब मेजरसँग हार्यो भने चाहिँ ओके भाइ भन्ने हुन्छ। फर्म पनि त्यस्तै छ,
So एक्ज्याक्टली, अब इन्डिया म्याच जितेर आएको छ, पाकिस्तान म्याच हारेर आएको छ।
हारेर छ।
अब त्यहाँ अलिकति मेन्टल प्रेसरमा पनि अलिकति।
तर यहाँ हेर न, यो टिमले मिनी इन्डियासँग हारेर होइन, टिमसँग हारेर चाहिँ ओरिजिनल इन्डियन टिमलाई हरायो भने इन्डियाको बिसिसिआईलाई प्रेसर पर्छ कि हामीले सेलेक्ट नगरेर खेलाडीहरूले गएर हराइदिए यार, हामीले सेलेक्ट गरेर त्यत्रो आइपिएल खेलाएको छौँ, करोडौँ खर्च गराएको छौँ भन्ने हुनसक्छ।
एक्ज्याक्टली। अनि त्यसमाथि योचोटिको इन्डियनको टप 15 पिक्सहरू पनि कन्ट्रोभर्सियल छ।
मनको लड्डु खाँदैछ।
सो त्यहाँ अर्को कुरा पनि निस्किन्छ।
पक्कै पनि लट अफ पोलिटिक्स भन्ने कुरा आइरहेको छ।
सो आजको म्याच एक्ज्याक्टली, अब हेर्दै जाने भने चाहिँ
बाँकी स्ट्याट्स के छ हेरौँ।
because IPL just finished, so like there were so many players who could have been here playing this match.
exactly.
Like, come on, everybody could play in an IPL setting. It's every IPL player could play for India.
Exactly. अनि अहिले miss out गरिरहेको भनेको केएल राहुल छैन, श्रेयस अय्यर छैन।
Exactly, but like
सो यो म्याच चाहिँ जुन अहिले सेलेक्ट भएको प्लेयरहरू छ, उनीहरूलाई पनि आफ्नो स्पट बचाउन चाहिँ एकदमै टफ नै हुन्छ।
अस्तिको फाइनल पुगेको जुन दुईवटा टिम थियो, दुइटै टिममा इन्डियाको कुनै पनि नेसनल प्लेयर थिएन र विनिङ टिममा पनि कोही पनि थिएन।
By the time the final was there, team had to already leave for
भन्न खोजेको उनीहरूको सेलेक्सनमा त्यो आइपिएल फाइनल पुर्याउन सक्ने, जिताउन सक्ने खेलाडी अलरेडी परेको थिएन भन्ने हो।
एक्ज्याक्टली।
अपार्ट फ्रम that के दाइ, मैले देखेको चाहिँ के हो भने इन्डियामा त यति धेरै खेलाडीहरू छ नि त, अनि त्यो छान्न पनि गाह्रो हुन्छ होला कि। हाम्रोमा त त्यो एउटा हुन्छ नि लिमिटेड पुलबाट हामीले सेलेक्ट गर्नुपर्छ, उनीहरूले त्यो पुलबाट सेलेक्ट गर्छन्।
पुल नै कम।
र whenever it is India versus Pakistan, IPL doesn't matter, किनभने आइपिएलमा पाकिस्तानले खेल्दैन। अनि they don't know, they haven't tested each other.
It used first two seasons they used to play.
अब जबसम्म इन्टरनेसनल म्याच खेलिँदैन तबसम्म पाकिस्तान के हो कस्तो हो बुझ्न सकिँदैन क्या।
सुरुमा चाहिँ के भने एउटा बुझ्न गाह्रो छ। त्यही अर्को गेम हेर्ने
Even though PSL, Pakistan Super League is also is very strong league.
It's getting popular nowadays, like IPL पछिको लाइक दुई तिनवटा स्टेप तल चाहिँ पिएसएल पर्छ जस्तो लाग्छ आजकल चाहिँ मलाई, जुन हाइप पाएको छ।
IPL, Big Bash, and then PSL. Yeah.
Australian अनि पाकिस्तान भयो, अनि त्यसपछि अलिअलि क्यारेबियन लिगहरू छ।
एक्ज्याक्टली।
अब त्यही नै हो।